नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालका वकिलहरूलाई लागेको चुनावका सन्दर्भमा कुराकानी गर्नेछौँ। यति बेला मुलुकभरका कालाकोटधारी वकिलहरू आफ्नो नेतृत्व चयनका लागि निर्वाचनका क्रममा छन्। खास गरिकन नेपाल बार एसोसिएसनको आसन्न निर्वाचन जुन 20 गते हुँदैछ, यो निर्वाचनका लागि मुख्य गरिकन दुईवटा पक्षका बीचमा प्रतिस्पर्धा हुँदैछ। बृहत लोकतान्त्रिक पक्ष र अर्को प्रगतिशील पक्षका रूपमा प्यानलगत हिसाबमै उहाँहरू निर्वाचनमा होमिनु भएको छ। यद्यपि अरू दुईजना उम्मेदवारहरू पनि मैदानमा छन्। त यस सन्दर्भमा नेपाल बार एसोसिएसनको मुद्दा सँगसँगै नेपालको न्यायालय शुद्धिकरणको प्रश्न, वकिलहरूकै बीचको आचरणको प्रश्न, थुप्रै विषयहरू छन् जहाँ नेपाल बार एसोसिएसनले आफ्नो मुद्दाका रूपमा अगाडि बढाउनु पर्ने विषय। त यसै सन्दर्भमा मैले आज यिनै मध्येका एकजना अध्यक्षका प्रत्याशी शेरबहादुर केसीलाई स्टुडियोमा निम्त्याएको छु। केसीजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद इमेज च्यानललाई।
कस्तो चलिरहेको छ निर्वाचनको दौडादौड?
अहिले राम्रै चलेको छ। हामी मेची महाकाली घुमेर आयौँ, साथीहरूसँग भेटघाट गरेर आयौँ। हाम्रो के छ भने डाइरेक्ट सिस्टम हुन्छ भोट, हरेक वान भोट सिस्टम छ। 9522 जना हाम्रो मतदाता हुनुहुन्छ, 86 युनिट छ बारको।
सबै मतदाताले भोट हाल्छन् होइन तपाईँहरूलाई?
हो, सबै पुरा एक भोट सबै जस्तो 9522 जना हुनुहुन्छ, उहाँहरूले मतदान गर्नुहुन्छ र त्यसको लागि हामी हरेक युनिटमा गएर साथीहरूसँग भेटेर साथीहरूका समस्या बुझेर भर्खरै मात्रै हामी केही दिन अगाडि राजधानी फर्केका हौँ। त्यसैले अहिलेको यो उसमा हामी अब 20 गते जुन हुँदैछ हाम्रो लोकतान्त्रिक बृहत लोकतान्त्रिक कानुन व्यवसाय पेसागत समूहको नेतृत्व मैले गरिरहेको छु। र हामीले के राखेका छौँ भने जस्तो अब हाम्रो दृष्टिकोणै हामीले एउटा घोषणापत्र पनि तयार गरिसकेका छौँ।
म तपाईँको घोषणापत्रमा आउँछु।
घोषणापत्र
यो चाहिँ अलिकति तपाईँहरूको यो निर्वाचन प्याटर्न भनौँ न, त्यसको प्रणालीको शैलीको बारेमा अलिकति कुरा गरौँ। प्रत्यक्ष निर्वाचन हुने भयो नेपालमा चाहिँ सम्भवतः तपाईँहरूको मात्रै त्यस्तो संस्था छ होला होइन?
हो, प्रत्यक्ष हो,
प्रत्यक्ष हरेक सदस्यले भोट हालेर आफ्नो नेतृत्व चयन गर्छ,
यो त अहिले मलाई लाग्छ अब राष्ट्रपति भन्दा र तपाईँको एउटा पार्लियामेन्टेरियन छान्ने भन्दा पनि तपाईँको एउटा राम्रो खाले हामीले त्यो सबैको एउटा जन्मसङ्ग्रह जस्तै मान्नुहोस् न, यो त्यस्तो किसिमको पद्धति अपनाएका छौँ।
चर्को भयो। तर यो गाह्रो त गाह्रो हुन्छ होला नि, किनभने तपाईँले अब एउटा उम्मेदवार देशका हरेक क्षेत्रमा पुग्नु पर्यो, हरेक मान्छेलाई आफ्ना विचारहरू पुर्याउनु पर्यो, हरेक मान्छेलाई भेट्नु पर्यो भनेको त यो समय र पैसा दुवैका हिसाबले हेर्ने भने त खर्चिलो पनि त्यत्तिकै छ।
होइन, खर्चिलो भने के भने त्यही आउने जाने बस्ने खाने एउटा समस्या, त्यो हामीले आफै साथीहरूको बिचमा म्यानेज गर्छौँ होइन। तर टाइमको हिसाबले भन्यो भने यो के छ भने मतलब मुलुकको लागि त राम्रो हो हेर्नुहोस् यो, किनभने एउटा सबै कानुन व्यवसायीहरूले भोट हाल्ने one vote one vote सिस्टमको व्यवस्था, त्यसरी यो हामी पद्धतिलाई जोगाएर राखेका छौँ। र यो अहिले भर्खरै नयाँ संविधान आएपछिको पहिलो निर्वाचन मान्नुहोस् यसलाई, यसमा लोकतन्त्रवादीहरूको जित निश्चित हुनुपर्छ ताकि भोलि महानिर्वाचनलाई पनि यसले सहयोग गर्दछ।
जित त जसले बढी भोट ल्याउला उसले जित्ला, त्यो तपाईँहरूले आफ्नो आफ्नो दाबी गर्नुहोला। तर मैले यो जुन खालको प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँहरूकोमा छ, यसले चाहिँ मुलुकमा अरू अरू निर्वाचनहरूमा पनि प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ भन्नेहरूलाई एउटा सिक्ने ठाउँ चाहिँ तपाईँहरूको यो होइन।
हो, त्यो त छ एउटा।
त्यो
यो हामीले त त्यो त अब यो त राष्ट्रपतीय चुनावभन्दा पनि तपाईँको ऊ छ, तपाईँको इन्ट्रेस्टिङ छ हाम्रो अहिलेको चुनाव पद्धति। जसरी
अब अलिकति नेपाल बार एसोसिएसनको जीवनतर्फ जाउँ। नेपाल बार एसोसिएसन कति वर्ष आफ्नो सङ्गठन निर्माण यता कति वर्षको उसमा हिँडिरहेको छ अहिले?
भने हाम्रो अग्रजहरूले 13 सालमा यसको स्थापना गरेर अहिले 72 साल यस्तो यति लामो भन्नुहोस् न, हाम्रो अब हो यत्रो यत्रो यसरी एउटा चलेको छ, जसले एउटा कानुनी शासन, स्वतन्त्र न्यायपालिका अनि विधिको शासन, संविधानवाद, मानवाधिकार र कानुन व्यवसायको हकहितको संरक्षण गर्ने भनेर हाम्रा पूर्वजहरूले यो संस्था बनाउनु भयो।
6 दशकको यात्रा भयो।
र अहिले आएर झाँगिएर के छ भने यत्रो विशाल नेपालभरिकै एउटा के छ भने अग्रणी एउटा नागरिक समाजको अगुवा संस्थाको रूपमा रहेको छ। र यसले बोल्ने कुराहरू, यसले भन्ने कुराहरू, यसले गर्ने कुराहरू मुलुकको लागि पनि हितकारी हुन्छ, कानुन व्यवसायको लागि पनि हितकारी हुन्छ र मुलुकका शासन प्रशासनमा बस्नेलाई पनि हितकारी हुन्छ। यो एउटा त्यस्तो संस्था भएर रहेको छ, त्यसैले यसको महत्त्व पनि छ। त्यसैले सबैले यसलाई एउटा के छ भने नजिकबाट हेरिरहेका छन्। अहिले
नेपाल बार एसोसिएसनले सधैँ प्रजातन्त्रको पक्षमा, मानवाधिकारको पक्षमा, नागरिक स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा सधैँ आफूलाई कुनै पनि व्यवस्थाका क्रममा पनि उसले आफूलाई त्यही मार्गमा उभ्याइराख्यो होइन?
कुरै छैन तपाईँको, सुन्नु, सधैँ मल्टिपार्टी सिस्टममा यो बिचमा जस्तो यहाँ नेपालमा निरङ्कुशता हुँदा पनि जुन पञ्चायत व्यवस्था राखियो तत्कालीन समयमा पनि यसले बहुदलको वकालत गरिरह्यो र जतिखेर तपाईँको के छ भने यो आन्दोलन हुने थियो 45, 46, 47 को आन्दोलन, त्योभन्दा पहिल्यै बारले आफ्नो सम्मेलन गरेर मुलुकमा बहुदल स्थापना हुनुपर्छ भनेर डिक्लेयर एउटा पोलिसी ल्याए। हेर्नुहोस्, डिक्लेयर पोलिसी ल्याए। त्यो पोलिसी पछि के भने मुलुकको लागि एउटा फलदायी भयो। त्यस्तै अब भन्नुहोस् न, हुन त यो 46, 47 पछाडि आन्दोलन हुन हुन्थेन, फेरि बिचमा आन्दोलन भयो तपाईँको 60, 63मा हामीहरू नै बारमा थियौँ, 62को जुन आन्दोलन भयो त्यसमा पनि नेपाल बारको अग्रणी भूमिका रह्यो। किनभने आन्दोलन करिब करिब शिथिल भएको अवस्थामा हामीले त्यसलाई एउटा ऊर्जा दिएर फेरि मुलुकमा तपाईँको डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि, मानवाधिकारको लागि हामीले काम गरेका छौँ। त्यसैले बारको के छ भने स्ट्यान्ड सधैँ संविधानवाद, लोकतन्त्र, बहुदलवाद, मानवाधिकार र के छ भने कानुनी शासन र स्वतन्त्र न्यायपालिका यो भित्रै रहेर बसेको छ। त्यसैले यसको एउटा महत्त्वपूर्ण भूमिका पनि छ मुलुकको लागि र कानुन व्यवसायको लागि पनि आफ्नो भूमिका छ।
2013 सालमा नेपाल बार एसोसिएसन स्थापना गर्दाखेरि जुन आदर्श र मूल्यका लागि भनेर तपाईँहरूका पूर्वजहरूले यो संस्थाको स्थापना गर्दै थिए, ती विषय र ती विषयमाथिको चुनौती आजका दिनमा पनि उत्तिकै बरकरार छ होइन?
होइन, आज त झन् तपाईँको चुनौती रहेको छ आजको अवस्थामा। अब के छ भने हिजोको जस्तो अवस्था छैन आज। हिजोभन्दा आज तपाईँको सारा जस्तो ग्लोबल भिलेज भइसक्यो विश्व भनेको। हामीसँग हेर्नुहोस्, अब यो 7 सालदेखिको अहिलेसम्मको हेर्नुहोस् न संविधानका मतलब प्रक्रियाहरू 7, 15, 19 होइन, तपाईँको 46, 47को संविधान, 63को संविधान अनि अहिले 72को संविधान हेर्नुहोस्। यो वास्तवमा यो हुनु हुन्थेन हाम्रो दृष्टिकोण, किनभने एकैपटक क्रान्ति हुन्छ, त्यो क्रान्तिले एउटा देशलाई डेस्टिनेसनमा पुगाउँछ।
अर्थात् संविधानकै लागि भनेर पटक पटक आन्दोलन हुने र पटक पटक संविधान बनाइरहने भन्दा पनि त्यो संविधानलाई विकास गर्दै संविधानवादको सिद्धान्तमा टेकेर त्यसलाई चाहिँ मुलुकलाई अगाडि बढाउन सक्ने थुप्रै सम्भावना र ठाउँहरू थिए, तर हामीले त्यो बाटोतिर लागेनौँ।
हो, के भएन, हामी यहाँ फेल भएको छौँ कि यो मुलुकको लागि भन्दाखेरि जस्तो तपाईँको 7 सालको क्रान्ति नै स्टेबल भएको भए आज आएर फेरि यो किसिमको समस्या आउने थिएन। जस्तो इन्डियामा भयो क्रान्ति, एक टाइम भयो, एकपटक भयो सकियो। अमेरिकनहरूले एकपटक गर्यो 76मा, हेर्नुहोस् सकियो नि। हामी त तपाईँको गरिरहेछौँ, अहिले पनि स्टेबिलिटी भएको छैन। हेर्नुहोस् 72को संविधान आयो, यो संविधान कार्यान्वयनकै पाटोमा तपाईँको के छ भने अहिले अवश्रक्षणहरू जुन बाधा विरोधहरू आइरहेका छन्, एउटा सिङ्गो मुलुक के छ भने एउटा सिङ्गो तपाईँको प्रान्त हो कि त्यो जुन क्षेत्र छ मधेस, यसले स्वीकार गरिरहेको छैन। हामीले मानिरहेका छौँ यहाँ। यसलाई कसरी समायोजन गरेर यो संविधान सभाले बनाएको संविधानमा सबैको अपनत्व होस् भन्ने जुन एउटा हुन्छ नि तपाईँको फिलोसफी, त्यो फिलोसफी यसले 62, 72को संविधानले गर्न सकेन। त्यो पोजिसन पनि छैन। त्यसैले यो संविधान कार्यान्वयनको पाटोमा पनि हामी सजग छौँ। हाम्रो टिमले के भनेको छ भने हामीले
अब म तपाईँहरूको एजेन्डातिर अलिकति जान चाहन्छु। तपाईँहरूले बृहत लोकतान्त्रिक पेसागत तथा समावेशी कानुन व्यवसायीका तर्फबाट भनेर उम्मेदवारी दिनुभएको छ। तपाईँ त्यसको प्रतिनिधित्व अध्यक्षको नेतृत्वको रूपमा तपाईँ अगाडि आउनुभएको छ। तपाईँहरूका एजेन्डाहरू के छन्? कुन एजेन्डाका साथ तपाईँहरू मैदानमा हुनुहुन्छ?
सुन्नुहोस्, हामी अहिले एक्टिभ बार भनेर मागिरहेका छौँ, एक्टिभ बार चाहिन्छ भनेर। किनभने योभन्दा अहिले जस्तो हाम्रो योभन्दा अहिलेको जुन बार छ, अहिले हामी भन्दा पहिलाको बारहरू बार मतलब अहिले रिसेन्ट बार जुन अध्यक्ष हरिकृष्ण कार्की हुनुहुन्थ्यो, उहाँ बारलाई छोडेर उहाँले 3 वर्षको समय दिन सक्नु भएन।
त्यो भनेको के हो?
उहाँ एटर्नी जनरल हुनुभयो, अहिले सर्वोच्चको लागि सिफारिस हुनुभएको छ न्याय परिषदबाट। त्यसैले बार के छ भने अहिले पेसिभ छ, कुनै पनि एजेन्डामा उसले आफ्नो दृष्टिकोण राख्न सकेन।
यसको मतलब बारको नेतृत्वमा पुगेर त्यो पदलाई भजाएर अरू पदमा पुग्ने जुन खालको अवस्था देखियो त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
हो, त्यो मात्र त्यो त्यसमा गएपछि तपाईँले 3 वर्ष फुल टाइम दिनुपर्छ भन्ने हो एक्टिभ बारको लागि। हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। हामी अब कुनै पनि सरकारी मतलब पोस्टमा जाँदैनौँ, एटर्नी जनरल हुँदैनौँ, होइन, हामी जज हुँदैनौँ।
यो कार्यकालभरि
3 वर्षभरि पूर्णकालीन रूपमा हामी सेवा गर्छौँ। किनभने अहिलेको सबभन्दा क्रुसियल पिरियड थियो वास्तवमा बारको संविधान जारी गर्ने बेला, होइन, संविधानको कार्यान्वयनको बेला, मधेसको समस्याको बेला हामी त बाटो देखाउने हो नि। यो संस्था भनेको बाटो देखाउने, यसले आफै रुल गर्दैन भने तर बाटो जस्तो भन्नुहोस् न, 62-63 को आन्दोलनको बेला म उपाध्यक्ष थिएँ, हाम्रो आदरणीय शम्भु थापा अध्यक्ष हुनुहुन्थ्यो, आदरणीय माधव बास्कोटा त्यसको महासचिव हुनुहुन्थ्यो। सारा तपाईँको के छ भने आन्दोलनलाई शिथिल बनाएको थियो एउटा दमनकारी शासनले, तर हामीले ऊर्जा दियौँ नि, फेरि ऊर्जा दियौँ, फेरि दलहरू सिनमा आयो, सफल पनि भयो।
यसको मतलब अहिलेको बार एसोसिएसनको नेतृत्व त्यसै गरेर सक्रिय भइदिएको भएदेखि अहिले संविधान कार्यान्वयनको प्रश्न, संविधान निर्माणकै क्रममा मधेसको केही दलहरूले देखाएको असन्तुष्टिलाई पनि संयोजन गरेर त्यसको एउटा निकास निकाल्न सक्ने वातावरण भूमिका निर्वाह गर्न सक्थ्यो भन्ने तपाईँहरू भनाइ।
किन नसक्ने? यो त मैले भनेको छु, बार भनेको सधैँ स्थायी प्रतिपक्ष हो, यो सरकारको निर्देशनमा चल्नु हुँदैन भन्ने मान्यता राख्छौँ हामी। सरकारको, कुनै पनि सरकारको यो स्थायी प्रतिपक्ष भएर यसले वाचडगको रूपमा मानवाधिकारको लागि, विधिको शासनको लागि सदैव यसले काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो भएन यो पिरियडमा, के यो सबै फेल भयो, यी जुन चुक्यो चुक्यो।
नेतृत्व चुक्यो,
त्यसैले हामी एक्टिभ बार दियौँ, हामीलाई अहिले दिनुहोस् भनेर हामीले हाम्रा अरू एजेन्डाहरू पनि ल्याएका छौँ। त्यो बाहेक हामीले जस्तो आधुनिकीकरण गर्ने बारलाई मोडर्नाइज गर्ने बार, जस्तो अहिले परम्परावादी बार छ, डिजिटलाइज छैन, प्रविधियुक्त छैन।
त्यो भनेको के हो?
काठमाडौँको कुरा, नेपाल बारको कुरा जुम्लाको बारलाई थाहा छैन, अरू इकाइहरू छन् नि हामीलाई थाहा हुँदैन, इकाइका कुरा हामीलाई थाहा हुँदैन। हामीले अब यो अहिले यो जुन प्रविधिको युग छ, त्यो प्रविधिसँग सबै बारलाई जोड्ने हाम्रो योजना रहेको छ। त्यो मोडर्नाइज बार भन्ने हामीले त्यसरी सोचेका छौँ। प्रविधिका साथसाथ के छ भने त्यहाँ लाइब्रेरीको पनि बन्दोबस्त हुन्छ, कानुन व्यवसायको हकितका सुरक्षाका कुराहरू पनि हुन्छन्, व्यावसायिक कसरी दक्षता वृद्धिको कुराहरू पनि हुन्छ। त्यो कुरालाई पनि हामीले साथसाथ लिएर जान खोजेका छौँ। जस्तो हामीले 10+2 मा अब के छ भने आधारभूत कानुनको शिक्षा हुनुपर्छ भन्ने राखेका छौँ। आधारभूत कानुनको शिक्षा, हेर्नुहोस्, संविधान आयो, संविधान पढाउनलाई तपाईँको स्थानीय विकास मन्त्रालयले प्रोजेक्ट बनायो। हेर्नुहोस् फेरि यो देशको हालत हेर्नुहोस्, अब 10+2 मै संविधानको कुरा राख्दा भए तपाईँको सारा यहाँ अहिले छ नि यत्रो युवाहरूले पढ्थे नि संविधान त,
युवाहरूकोले त पढ्थे तर बुढाहरूले फेरि पढाउनु पर्थ्यो होला नि।
होइन? जस्तो अहिले भन्नुहोस् न, जस्तो त्यस पछाडि के छ भने हामीले जस्तो अब नोटरी पब्लिक भन्ने जुन अहिले जस्तो पहिला सर्टिफिकेट प्रमाणित गर्ने शाखाहरू हो, त्यो अहिले जम्मै लयरलाई मात्रै दिएको छ।
खैर अरू एजेन्डा, त्यसपछि अरू एजेन्डा कागजपत्रहरू प्रमाणित गर्ने
हामीले यो कानुन हामीले पनि 62-63मा जब 60देखि 63सम्म म त्यसको उपाध्यक्ष थिएँ, त्यो मेरो संयोजकत्वमा यो नोटरी पब्लिकको ऐनको ड्राफ्ट भयो। हामीले के सोचेका थियौँ भने यो ऐन आउनु नै पर्याप्त छ, अहिले ऐन नै ल्याउनु जरुरी छ, किनभने ऐनै नल्याउने भने यो पनि हुँदैन। यो आउनु साथै के छ भने लयरलाई एउटा सर्टिफिकेट प्रमाणित गर्ने, ट्रान्सलेसन गर्ने उसको अथोरिटी भयो। अब यसले विश्वमा के के काम गर्छ, एउटा नोटरीको लाइसेन्स लिएको लयरले के गर्छ? अब नोटरीको लाइसेन्स लिएको लयर भनेको फ्यामिली लयर हुनसक्छ, त्यो हेर्नुहोस् अहिले त्यो कन्सेप्ट हो नि विश्वमा। नोटरीको लाइसेन्स लिएको वकिललाई पक्षले गएर मेरो काम गरिदियो भनेर त्यहाँ आफ्नो अधिकार दिएपछि सबै त्यो पक्ष गएर मुद्दा मामिला गरिरहनु पर्दैन। वकिलले नै के छ भने मुद्दा मामिला गर्ने, बहस गर्ने, पैरवी गर्ने, म्याद बुझ्ने र फाइनल भएपछि यस्तो भयो भनेर सुनाउने, त्यो कन्सेप्ट हो नोटरीको। हामी अब यसलाई संशोधन गरेर के छ भने यो ऐन छ त्यसलाई संशोधन गरेर फराकिलो होइन, व्यावसायिक दायरा बढ्छ नि यसले।
अथवा नोटरी पब्लिकको जुन अहिले ऐन छ त्यसको दायरा अलिकति तपाईँहरू बढाउन खोज्यो।
अरू त्यस्तै के छ भने जस्तो अब हामीले बार काउन्सिल एक्ट हेर्नुहोस्, यो तपाईँको गभर्निङ बडी जस्तै हो वकिलहरूलाई लाइसेन्स दिने, कानुनी कारवाही गर्ने, जुन तपाईँको गलत तरिकाले जसरी मिसयुज गर्छ त्यसलाई कारवाही गर्ने, त्यो सबै काम यो बार काउन्सिलले गर्छ। जसरी मेडिकल काउन्सिलले डक्टरहरूको नियन्त्रण गर्छ, त्यस्तै लयरहरूको नियन्त्रण गर्ने संस्था यो हो। यसले के गरेको छ भने अहिले
अहिलेसम्म भएको छ त्यस्तो कोही त्यस्तो घटना त दुर्घटनाको रूपमा काहीँ फेला परे भए मात्रै हो, नभए त्यो खालको अनियमित काममा लागेका त्यस्ता खालका वकिलहरूलाई कारवाही गरेको त सुन्न आएको छैन।
होइन बार काउन्सिलभित्र छ त्यो, बार काउन्सिलमा त्यो अनुशासन समिति भन्ने छ, त्यसले गरिरहेको छ, कसैलाई सफाइ दिएको छ, कसैलाई कारवाही पनि गरेको छ, लाइसेन्स पनि सिज गरेको छ, त्यो बाहिर पब्लिकली आएको छैन। हामी यसलाई के गर्छौँ भने अब व्यवस्थित गरेर हेर्नुहोस्, यसको पनि कानुनी दायरा बढाउने, किनभने आफूलाई आफै नियन्त्रण गर्ने हो नि, गभर्निङ आफै गभर्निङ गर्ने हो। यो बार काउन्सिलले अहिले लाइसेन्स दिन्छ, त्यस्तै के छ भने अहिले जाँच लिन्छ, लयरहरूको जाँच दिन्छ, आफै लाइसेन्स दिन्छ। अब हामीले के गर्न खोजेका छौँ भने यो बार काउन्सिलले जस्तो विश्वविद्यालयका सिलेबसहरूलाई पनि हाम्रो कन्ट्रोलमा हुनु पऱ्यो भने, जस्तो टियुको लयरको सिलेबस कस्तो हुने, पियुको जुन पूर्वाञ्चल युनिभर्सिटीले चलाइरहेको छ, केएसएल जस्ता इन्स्टिट्युसनहरू, त्यसको सिलेबस कस्तो हुने र काठमाडौँ युनिभर्सिटीले एउटै हुनु पऱ्यो नेपालको। र अहिले के छ भने नयाँ फेरि 10+2 + 5 इयर्स लयरहरू आइरहेको छ। हेर्नुहोस्, युवा कानुन व्यवसायीहरू आएको छ कि त्यो कस्तो छ भने विश्वमा त्यो दुनियाँको कुनै पनि कुनामा गएर त्यो आफूलाई त्यो राम्रो लयर बनाउन सक्छ, तर नेपालमा त्यसको इन्ट्री छैन। हेर्नुहोस् अहिलेसम्म त्यो किनभने उनीहरूले नेपाली जान्दै जान्दैनन्। हेर्नुहोस्, भन्दा पहिला लोकसेवामा इन्ट्री छैन, बारमा इन्ट्री छैन, कानुन मन्त्रालयमा इन्ट्री छैन, अनि सर्वोच्च अदालतमा इन्ट्री छैन, एटर्नी जनरलमा इन्ट्री छैन।
के को कारणले त्यो? के भाषाको समस्या
हो, भाषा मात्रै होइन, त्यसको त्यो उनीहरू अब हाई क्वालिटीको एजुकेसन लिएर आइसक्यो।
भनेको उनीहरूलाई प्रवेशै पाउँदैनन्,
हो, प्रवेश पाउँछन्,
तर जुन मात्रामा उनीहरूको क्षमता जुन स्तरमा छ त्यो स्तरमा उनीहरूले प्राप्त गर्न
होइन, प्रवेश पाउँछन्, प्रवेश पाएर यहाँ ह्यान्ड टु माउथको समस्या छ। हामीले के सोचेका छौँ भने जस्तो नयाँ प्रवेश गर्ने कानुन व्यवसायलाई न्यूनतम पारिश्रमिकको व्यवस्था, जुन अफिसमा उहाँहरू काम गर्नुहुन्छ, हामी रेकर्ड राख्नेछौँ त्यो बारमा हामी आउनु साथै रेकर्ड राखेर जसका राम्रा अफिसहरू छन्, जसको तपाईँको फर्म चलेको छ, त्यहाँ भन्नेछौँ तिमीले यसलाई एक वर्षसम्म मिनिमम 8,000 10,000 जस्तो हुन्छ नि, त 12-15 हजार दाल भातको व्यवस्था गर
भनेको इन्टर्नसिप जस्तो सिकाइ सिकाइ।
भने हामी त्यो न्यूनतम पारिश्रमिकको व्यवस्थाको त्यतातिर हामी सोचेका छौँ। अनि लोकसेवासँग कुरा गर्छौँ, कानुन मन्त्रालयसँग कुरा गर्छौँ। लोकसेवामा पनि इजी एक्सेस हुनु पऱ्यो नि। तपाईँले अब 21औँ शताब्दीको जुडिसियरी भन्ने, 21औँ शताब्दीको बार भन्ने, तर के छ भने उही परम्परावादी बारमै चलाउने। अनि मैले भने नि त्यही भएर त भने नि यसको पनि हामी सुधार गर्छौँ र उनीहरूको पनि हकितको कुराहरू उठाएका छौँ।
त्यसबाहेक महत्त्वपूर्ण मानिएका विषय चाहिँ तपाईँहरूको एजेन्डामा छैनन् कि, जस्तो न्यायालय स्वयंको सुधारको प्रश्न, बार र बेन्चको बिचको तिक्तताको सम्बन्ध र बार र बेन्चको बिचमा केही वकिलहरू नाम चलेका केही वकिलहरूले बिचौलियाको काम गरेको मुद्दाका सन्दर्भमा भन्ने यी तमाम जुन प्रश्नहरू आजका दिनमा न्यायालयमाथि उठिरहेको छ। न्यायालय भनेको मैले दुईटालाई भनिरहेको छु, बार र बेन्च दुवैलाई।
हो,
यो सन्दर्भमा चाहिँ तपाईँहरूका एजेन्डाहरू छ कि छैन यसको सुधारका सम्बन्धमा?
किन नहुनु, जस्तो हामीले मैले भने हाम्रो घोषणापत्र छ यहाँ, नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति निर्वाचन 2072 हाम्रो यो घोषणापत्र हो। यसमा 11 पेजमा लेखिएको छ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रतिबद्धता, स्वतन्त्र न्यायपालिका हाम्रो कटिबद्धता भन्ने थेमै राखेर बसेका छौँ। हामीले यहाँ लेखेका छौँ। यो धेरै अब छोटो समय भएकोले म ब्रिफ मात्रै गर्छु।
यो जुन महत्त्वपूर्ण प्रश्न मैले तपाईँलाई उठाइरहेको छु यसका सन्दर्भमा तपाईँहरूको चाहिँ के हुनेछ?
जस्तो हो म भन्दैछु, हो म यो कुरा निवेदन गर्दैछु, जस्तो हामी जस्तो बार र बेन्चको सहयोग नभएर यी जुन कुरा तपाईँले उठाउनु भएको छ त्यो सम्भव छैन। हामी हाम्रो तर्फबाट बेन्चसँग अब आउने जुन सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ हाम्रो आदरणीय सुशीला कार्कीज्यू, उहाँ लयर फाँटबाटै गएको हो। लयर फाँटबाटै गएको कारणले हामी उहाँसँग मिलेर जस्तो हामीले बार काउन्सिल एक्ट सुधार गर्छौँ भन्यौँ, बार काउन्सिल एक्टले लयरहरूलाई कन्ट्रोल गर्छ। हेर्नुहोस्, लयरहरूलाई तपाईँको कन्ट्रोल पनि गर्छ र सहयोग पनि गर्छ। त्यस्तै जुडिसियरीको फाँटमा जुडिसियरीले गर्नु पर्यो आफ्नो तपाईँको जुन ड्युटी हो त्यो न्याय परिषदले गर्ने, जुडिसियरीले गर्ने, त्यो दुइटै मिलेर जहाँ जहाँ कमी कमजोरीहरू छन् नि, जस्तो जुन कुरा उठाउनु पनि तपाईँले विसङ्गति र जुन विकृतिहरू छन् त्यो त हुनै हुँदैन तपाईँको।
तपाईँले प्रश्न कहाँनिर भने जजसले नियन्त्रण गर्नुपर्ने हो, जस्तो तपाईँले भन्नुभयो कि न्यायालयको क्षेत्रमा होइन, त्यो न्याय परिषद संविधानले एउटा चाहिँ नि संस्थाको परिकल्पना गरेको छ न्याय परिषद, जसले न्याय परिषद मातहतका न्यायाधीशहरूले जुन अनियमिततामा संलग्न छन् उनीहरूलाई कारवाही गर्ने सम्पूर्ण अधिकार दिएको छ। त्यस्तै बार काउन्सिलले बार अन्तर्गतका आफ्ना वकिलहरूले जो गलत काम गर्छन् तिनलाई कारवाही गर्ने। तर समस्या के हो भने छ, हामीसँग नियम पनि छ, कानुन पनि छ, संस्थाहरू पनि बनेका छन्, तर तिनले काम नगरिदिँदा यी दुवै निकायमा भएका चाहिँ पात्रहरू जो गलत छन्, मैले सबैलाई भन्न थालेको छैन, केही सीमित पात्रहरू जो गलत छन् उनीहरू फुकेका राँगो झैँ भएर हिँडेका छन् अहिले।
होइन, त्यस्तो होइन, जुन सोच्नु भएको छ त्यो होइन। जसरी बाहिर मिडियाले त लेखिदिन्छ कहिले कहिले, त्यो होइन। जस्तो बार काउन्सिलभित्र अनुशासन समिति छ, तपाईँ गएर बुझ्नुहोस्, बार काउन्सिलमा सोध्नुहोस् कति कारवाही भयो, कतिले सफाइ पायो, आखिर त्यहाँ सुनवाईको मौकाहरू हुन्छ होइन। वादी प्रतिवादी आफ्ना जस्तो कारवाही गर्छ अनि फेरि प्रतिवाद गर्ने मौका दिन्छ, लास्टमा आएर डिसिजन गर्छ त्यहाँ अनुशासन समितिले। त्यो काम गरेको छ हाम्रो, त्यो बाहिर पब्लिकली नभनेको मात्रै हो। तर अब जुडिसियरीमा पनि केही एकात्मक कारवाही भएका छन् नि, जसरी हुनुपर्थ्यो जुडिसियरीभित्र त्यो भएको छैन। त्यसमा हामी पनि सन्तुष्ट छैनौँ, हामी सुधार गर्ने उसमा छौँ कि त्यसमा त्यसलाई कसरी सुधार गर्ने।
नेपालको न्यायालयको 6 दशकको जुन इतिहास छ, यो इतिहासलाई हेर्ने हो भने जुन धीमा गतिमा यस्ता कारबाहीहरू भएका छन् र खास गरिकन तपाईँलाई थाहा छ शेरबहादुर केसीज्यू कि एउटा मानिस न्यायका लागि न्यायालयको ढोका धाउँदा धाउँदा उसको जीवन सकिएको छ, त्यसपछि न्यायमा एउटा सिद्धान्तै छ, ढिलो न्याय पाउनुको कुनै अर्थ हुन्न भन्ने कुरा। यी तमाम जुन समस्या छ न्यायालयभित्रको अहिले, यो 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 समस्यालाई समाधान गर्नका लागि तपाईँहरूको भूमिका के रहनेछ?
त्यही त मैले भने नि, हामी बार र बेन्च एकअर्काका परिपूरक हौँ। हामीले मात्रै एक्लै गर्न सक्दैनौँ। बारसँग बेन्च मिल्नु पर्यो, बेन्च बारमा मिल्नु पर्यो। अहिले मिलेको छैन। जस्तो अहिले बार र बेन्चको राम्रो सम्बन्ध छैन। जस्तो हाम्रो न्याय परिषदका दुईजना सदस्यहरू हटाइयो, संविधान आएर हटाउने। हेर्नुहोस्, संविधानले जस्टिस गर्नुपर्छ नि, एउटा रामप्रसाद सिटौलालाई, श्रद्धेय वरिष्ठ अधिवक्ता रामप्रसाद सिटौलालाई, अर्को रामप्रसाद श्रेष्ठजीलाई। हेर्नुहोस्, संविधानले नै तपाईँको हटाएको छ। त्यसैले गर्दाखेरि न्याय परिषद पनि एउटा स्वतन्त्र न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो नि, त्यहाँ अपुरो छ तपाईँको, त्यसको कम्प्लिट छैन।
त्यो मात्रै होइन, अर्को एउटा प्रश्न पनि छ योसँगै जोडिएको। अर्को महत्त्वपूर्ण प्रश्न त न्यायाधीश नियुक्तिका सन्दर्भमा आजका दिनमा जुन खालको परिपाटीको विकास हुँदैछ कि राजनीतिक दलको झोला बोकेर दौडिएका मान्छेहरूलाई नै बेरोकटोक त्यो सर्वोच्च अदालत जस्तो निकायमा, त्यो पनि स्थायी न्यायाधीश नियुक्ति गर्ने तहतमा सम्म जुन खालका खेलहरू आजका दिनमा भइरहेका छन्, यो सही, मान्य, सहज खेल भइरहेछ?
त्यही त, त्यसको अहिले कत्रो विरोध भइरहेको छ, तपाईँले हेर्नु भएको राख्नु भएको छ। जस्तो हाम्रो पहिला 28 जना जजहरूलाई निकालियो, हेर्नु, संविधान आएपछि संविधानले त न्याय गर्नुपर्ने हो, अन्याय गरेको छ। त्यहाँ दुईजना न्याय परिषद सदस्य निकालियो। अहिले जुन किसिमको नियुक्ति 3 जना न्याय परिषदका सदस्यले मात्रै गर्नुभयो, यसको हेर्नुहोस् अहिले विरोध भएको छ। र parliament versus judiciary, parliament versus न्याय परिषद, हेर्नुहोस्, यो स्वतन्त्र न्यायपालिकाको लागि त्यो शुभ लक्षण होइन। हेर्नुहोस्, जसरी भए पनि जे भएको छ त्यो, जस्तो पोलिटिकल पार्टीका मान्छेलाई त्यहाँ लगेर राखियो भन्ने जुन विवाद छ अहिले, र त्यस्तै हाम्रो अध्यक्ष, म आफै स्वयं भन्दैछु, जस्तो तपाईँलाई मैले निवेदन गरिसकेँ कि बारको अध्यक्ष 3 वर्षसम्म त्यहाँ बस्नुपर्ने, उहाँ एकै कार्यकालमा बारको अध्यक्ष, एटर्नी जनरल अनि तपाईँ उहाँ सर्वोच्चको जज। हेर्नुहोस्, यो यसले गर्दाखेरि हो।
त्यो पनि प्रधान न्यायाधीश हुने ख्वाबका साथ
त्यसैले यसले स्वतन्त्र न्यायपालिकालाई क्वेसन उठाएको छ। अहिले जुन किसिमको विवाद देखिएको छ राम्रो होइन। हामी भर्सकै यसलाई के छ भने जुडिसियरीसँग मिलेर हेर्नुहोस्, जुडिसियरीसँग मिलेर। आज अर्को कुरा के सुन्नमा आएको छ भने जस्तो अहिले सुनवाई समिति छैन, हेर्नुहोस्, सुनवाई समिति नभएकोले यो अनुमोदन हुन सकेको छैन। पहिला रामप्रसाद सिटौलालाई बलात् अनुमोदन तपाईँको के छ भने अनुमोदन नगरेर हटाइयो। उहाँको रामप्रसाद सिटौलाजीको जुन पहिलो नियुक्ति हेर्नुहोस्, यो संविधानको 72को संविधानको पहिलो नियुक्ति, त्यो नियुक्ति नै तपाईँको के छ भने एउटा तपाईँको मालाफाइड इन्टेन्सन राखेर उहाँलाई हटाउने कोसिस गरियो र आदरणीय कुलबहादुर गुरुङको संयोजकत्वको सुनवाई समितिमा बखेडा झिकियो। हेर्नुहोस्, त्यसका कारणले हेर्नुहोस् आज निर्वाचन प्रमुख आयुक्तको सुनवाई हुन सकेन। अब 11 जना पनि सुनवाई नभएर बसिराख्नु भएको छ। हेर्नुहोस्, अहिले के सुन्नमा आएको छ भने यो बाधा अड्काउ फुकाउ, सुन्नु न, बाधा अड्काउ फुकाउने षड्यन्त्र हुँदैछ भन्दैछ।
मलाई एउटा
सुनवाई समिति हटाइदिने अरे कि सुनवाई समिति जुन पार्लियामेन्ट छ नि हेरिङ, त्यो बाधा अड्काउ अब जस्तो प्राइम मिनिस्टर आएपछि बाधा अड्काउको माध्यमबाट त्यो क्लजैबाट तपाईँको के भने त्यो सुनवाई समिति नराख्ने भनेर बाधा अड्काउको फुकाउने कामहरू अहिले कानुन मन्त्रालयले गर्दैछ भन्ने बाहिर सुन्नमा आएको छ। योभन्दा दुर्भाग्य के हुनसक्छ मुलुकको लागि भन्नुहोस् त?
अब यी तमाम जुन मुद्दाहरू छन् न्यायालयसँग जोडिएका, तपाईँहरूको नेतृत्वले कसै गरी अब यो निर्वाचन जित्यो भने 20 गते जुन निर्वाचन हुँदैछ, तपाईँहरू दाबी गरिरहनु भएको छ कि हामी जित्छौँ भनेर, त्यो परिस्थिति आयो भने यी तमाम जुन प्रश्नहरू उठेका छन्, न्यायालय शुद्धिकरणका प्रश्नहरू छ, तपाईँहरूको वकिल पेसाधारीहरूकैलाई पनि एउटा चाहिँ पेसागत मर्यादामा रहनुपर्ने, राख्नुपर्ने जुन जिम्मेवारी छ, यी सबै कुराहरू गर्नको लागि तपाईँहरू सक्षम हुनुहुन्छ?
सक्षम छौँ हामी। यो मानेमा आशावादी छौँ कि जस्तो अहिले आउने हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यू अब हुने, उहाँ वकिल फाँटमा एउटा मूर्धन्य एउटा लयर हो, मूर्धन्य। त्यसैले उहाँ अहिले जुडिसियरी सम्हाल्दै हुनुहुन्छ यो वैशाखबाट। हामी आइसकेपछि हामीलाई काम गर्नु सजिलो हुन्छ भन्ने हामीले फिल गरेका छौँ र मलाई लाग्छ धेरै कुराहरू मिल्यो भने तपाईँको के छ भने इजिली समाधान हुन्छ, नमिल्यो भने कन्फ्लिक्ट हुने हो नि।
एउटा कुरा जाँदा जाँदै मलाई भनिदिनुहोस् त शेरबहादुर केसीज्यू, तपाईँहरूको यी तमाम निर्वाचनका आफ्ना एजेन्डाहरू होलान्, आफ्ना स्वार्थहरू होलान्, आफूले जित्नुपर्छ भन्ने आफ्ना केही मान्यताहरू पनि होलान्, ती सबै कुराहरू एक ठाउँ छन्। भोलि तपाईँहरूका मतदाताले कसलाई रुचाउँछन् त्यसले जित्ने हो। तर आजका दिनमा न्यायालयमा न्यायाधीश नियुक्ति सम्बन्धका सन्दर्भमा जुन खालको लुकेका स्वार्थहरूले काम गरिरहेका छन्, जुन कुरा बाहिर हामीले व्यक्त गरेर भन्न सक्दैनौँ कि त्यहाँभित्रको भ्रष्टाचार, न्यायालयभित्रको भ्रष्टाचारको कुरा गरौँ या न्यायाधीश नियुक्तिका क्रममा हुने चलखेलको कुरा गरौँ, अँध्यारा कोठाहरूमा हुने खेलहरूको कुरा गरौँ, जुन कुरालाई बाहिर हामी ओपनली सार्वजनिक रूपमा भन्न सक्ने अवस्थामा त छैनौँ, तर भएको छ भन्ने कुरा तमाम मान्छेलाई आशंका छ। यो कुराहरू अन्त्य गर्ने दिशामा नयाँ नेतृत्व, बारको नयाँ नेतृत्वको भूमिका चाहिँ कहाँनिर कस्तो होला?
होइन, त्यही त भने नि, सबै यो बारले एक्लै सक्दैन, न्याय परिषदसँग मिलेर, सर्वोच्च अदालतसँग मिलेर र न्यायिक नेतृत्वसँग मिलेर उहाँहरूको कमिटमेन्ट आइरहेको छ। कमिटमेन्टलाई अब जस्तो अहिले बार र बेन्चको राम्रो सम्बन्ध छैन, बारको कुरा सुनवाई नै भइरहेको छैन।
सबभन्दा पहिला त त्यही सम्बन्ध सुधार्नु पर्यो,
हो, सम्बन्ध हामी त्यो आशामा छौँ नि, र हामीसँग त्यो तागत पनि छ फेरि है। 62-63मा हामीले जुन गरेर देखाएका छौँ, हामी युनिफाइड लयरहरूको तागत भइसकेपछि हामीलाई कसैले चेक्न सक्दैन। फेरि हामी तपाईँको मिलेरै काम गर्ने हाम्रो प्रतिबद्धता छ, मिलेर काम गर्न चाहन्छौँ। अब मिल्नु भएन भने फेरि हामी बारको साथीहरूको आफ्नो सहयोगमा हामीले उहाँहरूसँग राम्रा हाम्रा डायलगहरू हुन्छ, कुराहरू हुन्छ। मलाई लाग्छ यसमा अब कन्स्टिट्युसनको कार्यान्वयनको कुरा, जस्तो अहिले फेडरल तपाईँको अब यो जुन अहिले तपाईँको उच्च अदालत राख्ने कुराहरू आएको छ, सबै कुरामा हामी सहयोगी हुन सक्छौँ, सहयोग लिनु पनि पर्छ। तर मलाई लाग्छ त्यसमा बाधक कोही होला जस्तो म देख्दिनँ। म धेरै, किनभने हामीले जुन क्रुसियल पिरियडमा काम गऱ्यौँ नि 60देखि 63मा, त्यतिखेर पनि धेरै अब्स्ट्रक्सनहरू थियो नि। हामी त्यसलाई इजिली तपाईँको के छ टुङ्गाएर बस्यौँ कि हामी एउटा नेतृत्व गरेर आइसकेको व्यक्ति हो। पहिला बारमा 62-63को नेतृत्व हामीले गरेको हो। त्यो नेतृत्व अहिले हामी बारमा आएपछि हामी त्यस्तै किसिमको बार, स्वर्णिम बार, न्यायको बार, इज्जतको बार, कानुन व्यवसायको नाम सुनेपछि त्यो इज्जत र प्रतिष्ठा रहोस्, हामी त्यो चाहन्छौँ नि। अहिले
हामी पनि त्यही चाहन्छौँ कि तपाईँहरू जो जित्नुहोस्, तपाईँहरू जित्नुहोस् या अर्को पक्ष जितोस्, तर कम्तीमा नेपालको न्यायालयमाथि उठेका तमाम प्रश्नहरू छन्, त्यो प्रश्नको उत्तर दिने हैसियतका साथ नयाँ नेतृत्व आओस् र नेपालको बार र बेन्चको सम्बन्ध पनि सुध्रियोस् र जनताले न्याय किन्नुपर्ने दिन चाहिँ अलिक कम होस्, त्यति चाहन्छौँ। तपाईँहरूलाई शुभेच्छा छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।